सिन्धुलीमा लोपोन्मुख हायू परिवारका 16 जना 4 दिनदेखि सम्पर्कविहीन, घरसँगै जोडिएको भान्सा घरमा आगलागी, हराएकाहरूको खोजी चल्दै।
सरकारको नयाँ पर्यटन नीति सार्वजनिक, नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्य बनाउने दावी।
देशभर पानी परे पनि मधेसमा रोपाई गर्न पुग्ने पानी परेन। सिंचाई गर्ने क्रममा करेन्ट लागेर किसानको ज्यान गुमाउने घटना बढ्दो। प्रसारण लाइनबाट सिधै तार नजोड्न प्राधिकरणको आग्रह।
अब नाङ्गो तारको प्रयोग नगरौँ, एउटा त्यो। दोस्रोमा पोल पोलमा पावर सकेट राखौँ। तेस्रोमा उहाँहरूलाई सजग एउटा कार्यक्रम सञ्चालन गर्नु पर्यो स्थानीय निकायले पनि।
कम्बोडिया र थाइल्याण्ड बिना शर्त युद्धविराम गर्न सहमत, युद्धविराम सम्झौता तत्काल लागू हुने।
र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गर्न प्रधानमन्त्रीको निर्देशन। भारतसँगको निर्णायक टेस्टका लागि जेमी ओभरटन इङ्ल्यान्डको टोलीमा थपिए।
सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 निवासी उर्मिला हायू सहित 16 जनाको परिवार 4 दिनदेखि सम्पर्कविहीन बनेको छ। एकान्तमा रहेको घरमा छिमेकी पुग्दा कोही पनि नभेटिएपछि आज प्रहरीसहितको टोली पुग्दा कोही पनि नभेटिएको वडा अध्यक्ष रबिन श्रेष्ठले जानकारी दिनुभयो। सम्पर्कविहीन रहनेमा 52 वर्षकी उर्मिलासँगै उहाँका 6 जना छोरा, 6 जना छोरी, एक ज्वाइँ, एकजना बुहारी र एकजना नाति रहेका जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। उर्मिलाका श्रीमानको 3 वर्ष अघि निधन भएको थियो। जस्ता पाताले छाएको मूल घरको पालीमा खरले छाएको भान्सा कोठा थियो। आगलागीले भान्सा कोठा जलेको देखिन्छ। उनीहरूले शुक्रबार सुँगुर काटेर खाएको छिमेकीले बताएका छन्। बाख्रा, कुकुर र भैँसी भने त्यहीँ छाडेका छन्। अल्पसंख्यक लोपोन्मुख हायू जाति भएकाले उनीहरूले प्रति व्यक्ति महिनाको 4000 रुपियाँ भत्ता पाउँछन्। बिहिबार मात्रै भत्ताको सिफारिस लिएका वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। घरमा रहेका 16 जना र अन्यत्र रहेका 2 जना समेत गरी 18 जनाको 3 महिनाको 1,91,520 रुपियाँ भत्ता बुझेको पाइएको उहाँले बताउनुभयो। सम्पर्कविहीन भएका हायू परिवारको खोज तलास भइरहेको भए पनि अहिलेसम्म सम्पर्कमा नआएका प्रहरीले जनाएको छ। उनीहरूले प्रयोग गर्ने मोबाइल स्विच अफ गर्नु अघि रामेछापको मन्थलीमा रहेको टावरसँग कनेक्सन देखिएको प्रहरीले जनाएको छ।